मैले चाहिँ बच्चाले जस्तै बच्चाको बारेमा कैयौँ प्रश्नहरू सोचिरहन्थेँ या घोत्लिरहन्थेँ। फर इक्जाम्पल, एउटा बाख्राको बच्चा पाठो चाहिँ जन्मिन साथ 1-2 घन्टामा दुध चुस्छ र भोलि पर्सि गर्दै 1 हप्तामा ऊ आफै सर्भाइभ गर्न सक्छ। अझ सर्पको बच्चा त अन्डाबाट निस्किन साथ ऊ भागिहाल्छ र सर्भाइभ गर्नको लागि सक्षम हुन्छ, ऊ आफै आफ्नो तरिकाले बाँच्न सक्छ। तर मान्छेको बच्चा चाहिँ जन्मेपछि त के कैयौँ वर्षसम्म, 10, 11, 12, 13 वर्षसम्म, अब अझ टिनसम्ममा चाहिँ उसलाई एउटा अभिभावकको खाँचो पर्छ। उसलाई आहारा पुर्याउने, उसलाई हिँडाउने, डुलाउने, खुवाउने, पिलाउनेको लागि अत्यन्तै ज्यादा स्याहार सुसार गर्नुपर्दछ। यस्तो यो सर्भाइभल अफ the fittest भन्छन् नि, सर्भाइभल अफ the फिटेस्टलाई मान्ने हो भने मानिसलाई चाहिँ किन यति ढिलो चाहिँ ऊ चाहिँ सर्भाइभ गर्नको लागि, आफ्नै तरिकाले सर्भाइभ गर्नको लागि यत्रो टाइम किन लाग्छ होला भनेर मैले सोच्ने गर्थेँ क्या। सो मैले के पाएँ भने यो चाहिँ सर्भाइभल अफ the फिटेस्टको कुरा त हो, त्योभन्दा अगाडि चाहिँ के हो भने मानिस चाहिँ आजसम्मको यो पृथ्वीको सबैभन्दा इन्टेलिजेन्ट प्राणी हो। इन्टेलिजेन्ट प्राणी भन्न साथ तपाईँको ब्रेनको प्रयोग ज्यादा हुन्छ। बच्चा जन्मिनु साथ उसको ब्रेन पूर्ण रूपमा विकास भएको हुँदैन, त्यही भएर उसलाई आमा बाउको अभिभावकको खाँचो पर्छ, उसलाई स्याहार सुसार गर्नको लागि खाँचो पर्छ। ऊ जन्मेर कैयौँ उसको प्रिमेच्योर रूपमै बच्चाहरू चाहिँ जन्मिँदो रहेछ क्या। मान्छेको चाहिँ भनेको पूर्ण रूपमा विकसित नभइकन उसको ब्रेन त विकास भएको हुँदैन, कैयौँ कुरा उसको हड्डीहरू पनि राम्ररी जोडिसकेको हुँदैन। त्यो जोडी नसकेको हड्डी जोडिनलाई पनि टाइम लाग्छ। सो यो चाहिँ ट्रेड अफ हो क्या। तपाईँको इन्टेलिजेन्ट त छौँ हामी, बुद्धिमत्ता त सबै प्राणीभन्दा ज्यादा छ, हाम्रो बुद्धिमत्ता ज्यादा छ, तर त्यो बुद्धिमत्ता चाहिँ एकैचोटि जन्मिनु साथ विकास हुँदैन, त्यसलाई चाहिँ टाइम लाग्छ, ऊ सर्भाइभ गर्नको लागि टाइम लाग्छ, त्यसलाई ज्यादै केयरको साथ गर्नु पर्दो रहेछ। बच्चा पेटमा हुँदा त झन्डै 50देखि 60% जुन आमाले खाएको यो खुराक छ, त्यसको इनर्जी छ, त्यो चाहिँ दिमागको लागि प्रयोग हुन्छ क्या, दिमाग ब्रेन डेभलप गर्नको लागि। र जन्मिसकेपछि नि पनि कैयौँ बालकको कैयौँ समयसम्म चाहिँ तपाईँको 70% जति इनर्जी चाहिँ तपाईँको ब्रेन डेभलपमेन्टको लागि इनर्जी चाहिँ खर्च हुँदो रहेछ। र मानिस इन्टेलिजेन्ट भएको हुनाले उसको दिमागले अझ 20% इनर्जी चाहिँ, खाना हामीले जति पनि खाउँ त्यसको 20% चाहिँ हाम्रो दिमागको लागि चाहिन्छ क्या। भनेको तपाईँको 20 वाटको बत्ती बले बराबरको इनर्जी चाहिँ हाम्रो दिमागले प्रयोग गर्दछ। सो मेरो प्रश्नको उत्तर म आफैले भेट्ने खोज्दै जाँदा कि कुनै पनि अरू मान्छेभन्दा अरू प्राणीहरूको त छिट्टै जन्मिएर छिट्टै सर्भाइभ गरेर आफ्नो आफ्नो तरिकाले बाँच्न सक्छन्। अझ सरीसृप रेप्टाइल्समा त त्यो अत्यन्तै ज्यादा देखिन्छ कि जन्मिन साथ भागिहाल्छ, होइन भने आफ्नै आमाले या बाउले भेट्यो भने खाइदिने सम्भावना हुन्छ। त्यही भएर उनीहरू चाहिँ एउटा सर्भाइभल इन्स्टिङ्क्ट चाहिँ मानिसको भन्दा ज्यादा हुन्छ र उनीहरूले सर्भाइभ गर्नको लागि त्यो एकदम छिटो हुँदो रहेछ, किनकि दिमागको लागि दिमाग त अत्यन्तै कम हुन्छ उनीहरूको, बस सर्भाइभ गर्नको लागि मात्रै उनीहरूको बेसिक दिमाग हुन्छ। जति इन्टेलिजेन्ट हुँदै गयो त्यसको लागि स्याहार सुसार गर्न ज्यादा चाहिँदो रहेछ, मान्छेको केसमा चाहिँ त्यो रहेछ। Fun fact. So बच्चाहरू केयर गर्नको लागि आमाहरूले त्यत्रो टाइम इन्भेस्ट गर्नुपर्ने, लामो समयसम्म आमाहरूले सेक्रिफाइस गर्नुपर्ने चाहिँ एक खालको यो मानिसको एउटा बाध्यता हो। त्यो बाध्यता चाहिँ समाजले भन्दा पनि प्रकृतिले चाहिँ निर्माण गरेको भन्ने मैले चाहिँ बुझेँ। यसमा चाहिँ बाउको पनि हात हुनुपर्छ। I'm not saying कि आमाले मात्रै, बाउ आमाको ज्यादै टाइम बराबरी टाइम रहनुपर्छ केयर गर्नको लागि ब्यालेन्समा। So this is it. मानिसको बच्चालाई किन ज्यादा स्याहार सुसार चाहिन्छ अरू एनिमलको तुलनामा? सो क्वेसन जुन थियो त्यसको एन्सर मैले पाएँ।